रहेको छ, त्यही समय, त्यही घडी, त्यही चिज नै सबैभन्दा ठुलो सम्पत्ति हो। भगवानलाई बिर्सेर हामी समय निकालेका छौँ, त्यो समय चाहिँ नि हाम्रो सबैभन्दा दुःखको घडी हो। सुख के माते सिल परे जो हरिको बिसराए, सुख पाएर के गर्ने जो सुख पाएपछि भगवानदेखि हामीलाई टाढा गराइदिन्छ। त्यो धनले, त्यो धन सम्पत्तिले भगवानदेखि टाढा गराउने सम्पत्ति, त्यो धन चाहिँदैन भनेर सन्त, महात्मा, गुरु, यति सन्यासीहरूले, महर्षिहरूले, ऋषिहरूले वेद पुराणमा उल्लेख गरेका छन्। वास्तविकतामा यो सत्य पनि हो। हाम्रो जीवनमा अलिकति धन आयो भने, अलिकति सम्पत्ति आयो भने, अलिकति केही राम्रो चिज आयो भने हामी भगवानलाई मान्न छोडिदिन्छौँ। हामीले भगवानलाई मान्न छोडेर आफूलाई नै सबैभन्दा ठुलो मान्न खोज्छौँ। हामी धेरै भुल गरेका छौँ। धन सम्पत्ति आएर त्यो धन सम्पत्तिको नसामा हामी आफ्नो जीवनलाई बर्बाद गरिरहेको हुन्छ। तर कुन्तीले भनिन्, असली सम्पत्ति भनेको त हरिनाम हो, कृष्णको नाम हो, गोविन्दको नाम हो। गोविन्दको प्यार जसले पाएको छ आफ्नो जीवनमा, जिन्दगीमा, त्यो जस्तो धनवान यो संसारमा कोही पनि छैन, कोही पनि छैन। महाराज भन्नु न एकचोटि जय श्री कृष्ण, जोरसँग भनिबक्सियो।
जय श्री कृष्ण।
सम्पन्न नैव सम्पन्न, बुझ्नुभयो? भगवान कृष्णको प्रेम हजुरले पाउनुभयो, भगवान कृष्णको सान्निध्य पाउनुभयो, भगवानको चरणमा ठाउँ पाउनुभयो, भगवानलाई आफ्नो मनमुटुमा राख्न पाउनुभयो भने तपाईभन्दा ठुलो धनवान यो संसारमा कोही पनि छैन महाराज, कोही पनि छैन, कोही पनि छैन। त्यही भएर भगवानलाई याद गर्न एकदम जरुरी छ। जो जो भगवानदेखि टाढा भइरहेको छ त्यसको जीवनमा के के भइरहेछ? डिप्रेसन, एन्जाइटी, परेशानी। म यहाँबाट कथा गरेर म बस्ने ठाउँ आनन्द बतासमा गएर म बस्दाखेरि धेरैजना मिल्न आउँछन्, आफ्नो चिनाहरू लिएर, कुण्डलीहरू लिएर आउँछन्। सुसाइडको केस मैले हेर्छु, मैले भनिदिन्छु हजुरले सुसाइड गर्ने कोसिस गरेको हो भन्दाखेरि अँ हो भन्छ। किन? किनकि हामी कृष्णदेखि विमुख भइयो, हामीले आफ्नो भगवानलाई मान्न छोडियो, भगवानलाई प्रेम गर्न छोडियो, दुनियाँदारीलाई प्रेम गर्दा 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 हाम्रो मुटुमा दुनियाँहरूले, दुनियाँहरूको मनुष्यहरूले, दुनियाँको वस्तुहरूले, दुनियाँमा कुचाग्रमा फसेका त्यो जीवहरूले हाम्रो मनमुटुलाई टुक्रा टुक्रा जब पार्छन्, हाम्रो दिमागमा एउटै चिज आउँछ, यो संसार छोडिदिनुहोस्। तर कृष्णको भक्त, कृष्णको चरणमा बस्ने भक्तले, कृष्णको चरणको सानिध्य प्राप्त गरेको भक्तले कहिले पनि यस्तो गर्दैन। त्यही भएर भगवानसँग प्रेम गरौँ, भगवानलाई आफ्नो बनाऊ, भगवान कृष्णलाई आफ्नो मनमुटुमा राखेर आफ्नो जीवन सफल बनाऊ महाराज, जीवन सफल बनाऊ। जय श्री कृष्ण। जोरसँग भन्नु न। भगवान कृष्णको बिहान उठेर पूजा गर्नुहोस्, बिहान उठेर लड्डु गोपालको सेवा गर्नुहोस्। आफ्नो छोरा छोरीलाई जसरी हजुरले माया प्रेम गर्नुहुन्छ, यति नै अगर भगवान कृष्णलाई, शिवलाई, आफ्नो इष्टलाई मानेको भए, ध्याएको भए, ध्यान दिएको भए आज हजुरको घरमा पनि कृष्ण प्रकट भएर दर्शन प्राप्त गर्नुहुन्थ्यो। तर हामी त भट्किरहेका छौँ, हामी त भट्किरहेका छौँ, हामी त दुनियाँमा फसिरहेका छौँ। हाम्रो यत्रो भयङ्कर विशाल दिव्य आनन्दित एवं स्वर्गको देवी देवताहरू पनि आएर विशाल यो यज्ञमा हेर्नुहोस्, तकथै तकथै गरेर विचरण गर्दै हुनुहुन्छ। यो यज्ञको लाभ लिएर, यो यज्ञमा बताएका कुराहरूको लाभ लिएर, यो यज्ञमा सुनेका कथाहरूको लाभ लिएर, आफ्नो तन मन जीवनलाई बदलेर आफ्नो जीवनमा भक्तिमय कृष्णमय शिवमय आफ्नो जीवनलाई बनाएर आफ्नो शरीरलाई कृष्णमयको रङमा रङ्गिएर आफ्नो जीवनलाई मंगलमय बनाउनु पर्छ। मंगलमय महाराज। एकचोटि भन्नु त जय श्री कृष्ण, अलि जोरसँग भनिबक्स्यो न। भगवान कृष्ण, कृष्ण बन्दे जगत गुरु, कृष्णको जगतको गुरु नै कृष्ण हुन्। मैले धेरैजनालाई हेरिरहेको छु, धेरैजनालाई देखिरहेको छु, तिलक लगाएर आइसिन्छ, तिलक लगाएर हातमा माला लिएर आइसिन्छ। कति राम्रो, कति राम्रो। हजुरहरूको माथि भगवानको कृपा छ। किन? किनकि शास्त्र वेदमा लेखिएको छ, बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। यो भगवानको कृपाको बिना हुँदैन, भगवानको कृपाको बिना भक्ति पाइँदैन, भगवानको कृपाको बिना सत्संगमा बस्न पाइँदैन, भगवानको कृपाको बिना कथा सुन्न पाइँदैन, भगवानको कृपाको बिना यज्ञमा आउन पनि पाइँदैन। तपाई माथि भगवानले कृपा गर्नुभयो, शिवले कृपा गर्नुभयो, मेरो कन्हैयाले कृपा गर्नुभयो। त्यही भएर हजुरहरू आएर आज महायज्ञको लाभ लिएर आनन्द लुटिराख्नु भएको छ, लुटिराख्नु भएको छ। तपाईमाथि प्रभुको कृपा छ। त्यही भएर यो कृपा बनिरहोस्, यो कृपा भइरहोस्, यो कृपाको लाभ हजुरले लिइराख्नुहोस्, म यही भन्छु। किनकि यो संसार भनेको एक दिन छुट्ने हो, यो संसार भनेको एक दिन मर्ने हो। हजुरहरूले कथामा, सत्संगमा, कीर्तनमा, भजनमा, प्रवचनमा सुन्नुहुन्छ कि एक दिन यो शरीर छोडेर जाने हो। त्यही शरीर छोडेर जान भन्दा अगाडि हामीले के गर्न पर्छ, आफ्नो हातले के गरेर जानुपर्छ, यो ध्यान दिने विषय हो, आफूलाई जान्ने विषय हो, आफूलाई जान्ने विषय। कुन्तीले भगवानलाई दुःख माग्दाखेरि भगवान दिन सक्नु भएन। किन? किनकि भगवानको दरबारमा दुःख छैन। त्यही भएर कृष्णको भक्ति गरौँ, कृष्णको सेवा गरौँ, कृष्णलाई आफ्नो हृदयमा बसालेर आफ्नो जीवनलाई मंगलमय बनाऊ। किनकि कृष्णको चरणमा हामी आएपछि हाम्रो जीवनमा पनि कहिले दुःख, तकलिफ, परेशानी आउँदैन। किन? तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। भगवानको चरणमा आएपछि तन पनि राम्रो, मन पनि राम्रो, अनि धन पनि, इन्कम अफ सोर्स। हेर्नुहोस् है, इन्कम अफ सोर्स पनि तपाईँको राम्रो हुन्छ, तपाईँको बिजनेस, तपाईँको व्यापार पनि राम्रो हुनेछ। म भनेको होइन, मैले भनेको होइन, यो वेद शास्त्र पुराण ग्रन्थ सद्ग्रन्थमा उल्लेख पाएको हो। त्यही भएर दिव्य महायज्ञमा आएर यसको लाभ लिएर आफ्नो हातले सेवा गरेर आफ्नो जीवनलाई मंगलमय बनाउनुहोस्। त्यही भएर त भन्छ, मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल।
मेरो मेरो भन्दा हो गरे आज लाजको मर्नु। अब तीज आउँदैछ, अब श्रीमानको खेर छैन। अब आरती भयो मन्दिरमा, के भयो? जोरसँग भन्नु न, आरती भयो। अब आरतीमा आरती गीत गाउन लाग्यो, आरती दिव्य अलौकिक आरतीको दिव्य मन्त्रहरू गुज्न थाले। भक्त जनों के संकट खै त मुरली वाला दूर करे ओम। अब अगाडि, यसको अगाडि के छ? अगाडि के छ? जो ध्यावे फल पावे दुख बिनसे मन का, स्वामी दुख बिनसे मन। अब आरती गाउँदा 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 जब मात पिता तुम मेरे शरण पडु मैं किसकी, स्वामी शरण पडु मैं, तुम बिना और न दूजा, तुम बिना। अब आरतीको थाली लिएर खडा भएको थियो, उभिएको थियो भक्त, जुत्ताको याद आयो। के को याद आयो? जोरसित भन्नु, जुत्ताको याद आयो। हेर्नुहोस् त, माता पिता तुम मेरे भन्छ, माता पिता तुम मेरे। अनि जुत्तातिरबाट हेरेर के भन्छ? आस करू मैं जिसकी। अब जुत्तालाई हेरेर भन्छ आस करू मैं जिसकी। हेर्नुस्, अब अगाडि बढ्नुस्, अगाडि बढ्दा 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 तन मन धन सब हे तेरा, स्वामी सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको अर्पण। फेरि याद आयो कसको? कसको? जुत्ताको याद आयो। अब जुत्तालाई हेरेर भन्छ तन मन धन सब हे तेरा। अब भन्छ जुत्तालाई हेरेर तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश श्री हरे। अब हेर्नुस्, यस्तो भक्तले भक्ति गरेर भगवानको प्राप्ति हुन सक्छ? भगवानको कृपा पाउन सकिन्छ? सकिन्छ। हजुरहरू पनि घरमा बिहान उठेर ग्यासमा कुकरमा दाल राखेर भगवानलाई फुल तोड्न, भगवानलाई पानी राख्न जानुहुन्छ। अनि ठ्याक्कै त्यो कुकरको सिटी बज्ने बित्तिकै अब मन्दिरमा पूजामा बसेको बेलामा कुकरले सिटी बजायो। अब बजाएपछि तपाईँले मन्दिरमा बस्दा बस्दा के गर्नुहुन्छ? ए कान्छी उठ, गएर त्यो ग्यास बन्द गर्दे त। अब भगवानलाई धूप देखाउँदै हुनुहुन्छ तपाईँले। ओम जय शिव ओमकारा, भोले हर शिव ओमकारा, ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी धर, ओम हर हर हर। ए कान्छी, आफ्नो बालाई पनि उठा गएर, सुतेको सुतै गर्छ, काम धन्दा केही छैन। अब मन्दिरमा धूप अगरबत्ती जलाउँदै घरमा भएका मान्छेहरूलाई सबैलाई गाली
उता पनि छ।
पुतना नाम की एक राक्षसनी मार्न आयो। हेर्नुस्, लेकिन भगवानलाई पुतनाले हेर्ने बित्तिकै पुतना छक्क परी। किन? किनकि भगवानले पुतनालाई आफ्नो आँखा देखाउनु भएन। किन? किनकि यो आँखा जो भगवानको छ यो सूर्य र चन्द्रमा हो। अनि एउटा शक्ति छ, एउटाको नाम अणिमा, अर्कोको नाम गरिमा। किनकि भगवानको आँखामा यस्तो शक्ति छ, यस्तो शक्ति छ कि भगवानको आँखामा जसले हेर्छ नि भगवानको त्यो दिवाना भइहाल्छ महाराज। त्यही भएर पुतनाले भगवानलाई हेर्ने बित्तिकै आँखा बन्द गरेको पाउँदाखेरि छक्क परे। तर भगवानले पुतनालाई हेर्नुभन्दा अगाडि आफ्नै आँखा बन्द गरिबक्सियो। अनि सूर्य र चन्द्रमाले पनि आफूलाई ढाके। किन? किनकि सारा दुनियाँले मेरो कन्हैयालाई माया गर्छ, सारा दुनियाँले कृष्णलाई प्रेम गर्छ, तर यो राक्षसनी भगवानलाई मार्नलाई आएको छी। यस्तो राक्षसनी जो भगवानलाई जहर पिलाउन आएकी छी, त्यही भएर मैले यसलाई हेर्दिन भनेर सूर्य र चन्द्रमाले आफूलाई ढाकेको पनि हो। अर्को भागवतमा वर्णन के आउँछ भन्दाखेरि भगवानको आँखामा शक्ति छ, दिव्य मायाको रूप बसेको हुन्छ, लुकेको हुन्छ। भगवानको आँखामा जसले हेर्छ, हेर्ने बित्तिकै दिवाना भइहाल्छ, भगवानको भइहाल्छ। त्यही भएर भगवानले सोच्नुभयो यो त मार्नलाई आएको हो, यो पापिनी हो, यो दुष्ट हो, यो राक्षसनी हो, यो बोक्सिनी हो। अब यसलाई म आफ्नो भक्त बनाउने होइन, दिवाना बनाउने होइन, के गर्ने हो? यसलाई त कल्याण गर्ने हो, अब यसलाई त उद्धार गरिदिने हो। भगवानले आफ्नो आँखा बन्द गरिबक्स्यो। पुतनाले सोचे कि यो त सुतेको छ भनेर भगवानलाई उठाएर दूध पान गराउन थाली। भगवानले दूध पान गर्दा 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 के गर्नुभयो? भगवानले उसको स्तन पान गर्दा गर्दा उसको स्तन भरिको दूध समाप्त गरेर उसको प्राण पनि पिउन थाल्नुभयो महाराज। जब प्राण पिउन थाल्नुभयो, पुतना घबराएर पसिना पसिना भएर छोड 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 भनेर भगवानलाई भन्न थाली। तर भगवान 7 दिनको हुनुहुन्थ्यो। 7 दिनको भगवानको मुख मण्डलबाट पनि आवाज प्रकट भयो। आवाज के आयो? मुच्यताम मुच्यताम भनेर भगवानले भन्नुभयो। पुतनाले भनिन्, जब पुतनाले मुच्यताम मुच्यताम भनेर पुतनाले जब उच्चारण गर्यो मुच्यताम मुच्यताम भनेर, त्यति बेला कृष्णले भन्नुभयो, अब हे ठुलो दिदी, अब त म तिमीलाई छोड्दिन। पुतनाले भने किन? भगवान कन्हैयाले भन्नुहुन्छ, जसलाई म एकचोटि साती हाल्छु, पकडिहाल्छु, अब उसको बेडा पार, भवसागर पार नगरिकन म उसलाई छोड्दिन। पुतनाले छोड मलाई, छोड छोड भनेर चिल्लाउन थालिन्। तर भगवानले भने अब म छोड्दिन, अब म छोड्दिन। हेर्नुहोस्, भगवानले पुतनाको उद्धार गर्नुभयो। मैले के भन्न खोजे भन्दाखेरि भगवानको शरणमा राक्षस पनि आयो, राक्षसनी पनि आइन्, तर भगवानले सबैको उद्धार गर्नुभयो। त्यही भएर हाम्रो जीवनमा केही पाप ताप सन्ताप या केही अकर्म या अधर्म भयो होला, तर पनि हामी भगवानको अगाडि गयौँ भने, हामी भगवानको चरणमा बस्यौँ भने सहजताले भगवानले हाम्रो अब गुणलाई हेर्नुहुन्न, हाम्रो गुणलाई हेरेर, सानो भए पनि गुणलाई हेरेर भगवानले तार दिनुहुन्छ, बेडा पार गरिदिनुहुन्छ महाराज। यस्तो दिव्य वर्णन आउँछ भगवानको। हेर्नुहोस्, भगवानले पनि भन्छन्, कुनै यस्तो भक्त मैले पाएँ भने म उसको घरमा गएर दर्शन दिन्थे, तर यस्तो भक्त पाएकै छैन। नपाउनको रिजनले भगवान कसैको घर आउनुहुन्न। भगवानले पनि खोजिराखेको हुनुहुन्छ कि कोही यस्तो भगवान, यस्तो भक्त मैले पाऊँ, कस्तो? सबरी जस्तो, द्रौपदी जस्तो, गोपी गोपाङ्गनाए जस्तो, ब्रज वृन्दावनको ग्वाल ब्वाल जस्तो, यस्तो कुनै भक्त पाए भने म पनि भक्तको घरमा गएर आहा दर्शन गर्थे, झुम्थे, नाच्थे, गाउँथे। भगवानले पनि बारम्बार यो चिन्ता गर्नुहुन्छ, तर कोही भक्त यस्तो पाएका छैन भगवान भन्नुहुन्छ। भगवान श्री कृष्ण हमेशा तत्पर, हमेशा तत्पर, हमेशा रेडी हुनुहुन्छ। यस्तो भक्त मैले पाएँ भने म त जान्छु, म त अवश्य गएर दर्शन गर्छु, म त अवश्य गएर भक्तसँग मिल्छु भनेर भगवान हमेशा हमेशा तयार भएर बस्नुहुन्छ। तर यस्तो भक्त नपाएकोले भगवान यो पृथ्वीमा, यो ब्रह्माण्डमा आउनुहुन्न। तर भगवान भगवत कथामा, भगवान हरि कथामा, भगवान शिव कथामा, भगवान दिव्य अलौकिक परमात्माको कथामा, यज्ञमा, अनुष्ठानमा कोही न कोही रूप बदलेर अवश्य आएर दर्शन गर्नुहुन्छ। यो त वेद पुराण शास्त्र ग्रन्थमा वर्णन पनि आएको छ महाराज। अब यो दिव्य यज्ञ चलिरहेको छ, यो यज्ञमा पनि भगवानहरू स्वर्गबाट, वैकुण्ठबाट, ब्रह्मलोकबाट, इन्द्रलोकबाट एवं नाना प्रकारको देवलोकबाट आएर हाम्रो पशुपति महायज्ञमा, संकट मोचन महायज्ञमा आएर उहाँहरूले पनि दर्शन गर्नु भएको छ। किन? किनकि यो शास्त्रमा, वेदमा, पुराणमा, ग्रन्थमा, सद्ग्रन्थमा, उपनिषदमा हर जग्गा वर्णन छ। जहाँ जहाँ यज्ञ हुन्छ, जहाँ जहाँ भगवत चर्चा हुन्छ, जहाँ जहाँ भगवानको दिव्य महायज्ञ हुन्छ, त्यहाँ आकाशमा बस्ने, वैकुण्ठमा बस्ने, स्वर्गमा बस्ने, ब्रह्मलोकमा बस्ने, कैलाशमा बस्ने भगवान महादेव पनि दिव्य यज्ञमा आएर सुन्दर भ्रमण गर्नुहुन्छ महाराज।
सुन्दर भ्रमण गरेर हेर्नुहुन्छ, यस्तो दर्शन प्राप्त गर्नुहुन्छ। भगवान इन्तजार गर्दै हुनुहुन्छ। त्यही भएर भन्छन् नि, कौन कहता है भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं, द्रौपदी के जैसे बुलाते नहीं,
आते नहीं द्रौपदी के
जैसे
बुलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं।
राम नारायणं जानकी वल्लभं।
कौन के। श्रीमद भागवत महापुराणमा श्री महाराज परीक्षितजी र शुकदेव मुनिको सम्बन्ध के थियो भनेर उहाँ जहाँ पनि हुनुहुन्छ मेरो आवाजलाई सुन्नुभयो होला दीपक ढकालजी। शुकदेव मुनि र राजा परीक्षितको बीचमा एउटै सम्बन्ध थियो, त्यो सम्बन्ध हो गुरु र शिष्यको। गुरु र शिष्यको, गुरु शिष्यको सम्बन्ध थियो। यो सम्बन्धलाई अजर अमर गराउनको लागि सुख मुनिले, शुकदेवज्यूले श्रीमद भागवत महापुराण श्रवण गराएर परीक्षित राजाले मृत्युमा विजय प्राप्त गरेको उल्लेख श्रीमद भागवत महापुराणमा पाइएको छ, सुनिरहेका छौँ। म यही भन्न चाहन्छु, गुरु शिष्यको परम्परा, गुरु शिष्यको दिव्यता, गुरु शिष्यको धर्म, यसको चर्चा हामी अर्को दिन कुनै समयमा गरौँला। भोलि सोमबार हो, हजुरहरू सबै आफ्नो सहपरिवार लिएर दिव्य कथाको आनन्द लिनुहोला। यो भन्दै म आफ्नो वाणीलाई यहाँ विश्राम गर्न चाहन्छु। हजुर सबैलाई मेरो जय श्री कृष्ण।
जय बोलो भागवत भगवान को, भक्तवत्सल भगवान को। यति बेला मेघा टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय बद्री पोखरेलज्यूको आगमन भएको छ। उहाँलाई।